अमेरिकामा पक्राउ परेका टिकटकर फिटमेनको समर्थनमा उभिन् अभियन्ता गिबिना मगर।
फिटमेन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ।
पहिले नै इमिग्रेसनको मुद्दा खेपिरहेका थिए फिटमेनले। पीडितले उजुरी फिर्ता लिएर माफी नदिए नेपाल डिपोर्ट हुने पक्का। दर्शकबिन, गोर्खा घर भई अमेरिकामा स्थायी बसोबास गर्दै आएका चर्चित टिकटकर मिनकुमार गुरुङ फिटमेन हाल अमेरिका स्थित आप्रवासन तथा भन्सार प्रबन्धन निकाय आइसिईको हिरासतमा छन्। उनलाई गत 10 दिनदेखि हिरासतमा राखिएको छ। फिटमेनमाथि अमेरिकी आप्रवासन कानुन उल्लङ्घनसँगै सामाजिक सद्भाव खलबलाउने, समुदायबीच दोष फैलाउने र सार्वजनिक रूपमा घृणात्मक अभिव्यक्ति दिएको अभियोग लागेको छ। विशेष गरी नेपाली तथा भुटानी आप्रवासी समुदायलाई लक्षित गर्दै उनले दिएको अपमानजनक, अश्लील र धम्कीपूर्ण भाषा प्रयोग तथा चरित्र हत्या खालका अभिव्यक्तिको कारण उनलाई आइसीले नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार मिनकुमार गुरुङको पहिले नै इमिग्रेसन रिमुभल डिपार्टमा मुद्दा परेको थियो।
फिटमेन दाई चाहिँ योभन्दा अगाडि पनि इमिग्रेसन रिमुभल विभागमा चाहिँ पहिला पनि केस परेको रहेछ। इमिग्रेसन रिमुभल भन्नाले कुनै पनि व्यक्ति सामान्यतया अवैध रूपमा बसिरहेका, कानुन उल्लङ्घन गरेका विदेशी नागरिकलाई कानुनी प्रक्रिया पुर्याएर जबरजस्ती देश निकाला, डिपोर्टेसन गर्नु हो।
इमिग्रेसनको मुद्दा खेपिरहेका फिटमेनले मुद्दा समाधान नहुँदै उनीमाथि दोस्रो मुद्दा थपिएको हो, जसमा उनले सामाजिक विभाजन बढाउने र भुटानी समुदायलाई अपमानजनक टिप्पणी गरेको आरोप छ। उनीमाथि लागेका दुईवटा गम्भीर मुद्दाले गर्दा अब उनलाई अमेरिका बस्न पाउने सम्भावना निकै न्यून देखिएको छ। कानुनी प्रक्रिया अनुसार यदि उनले पीडित समुदायसँग औपचारिक रूपमा माफी मागे र पीडितले माफी दिए मात्र उनलाई डिपोर्ट हुनबाट जोगाउन केही सम्भावना रहन्छ। तर त्यस्तो नभएमा उनी स्वतः नेपाल डिपोर्ट हुने स्पष्ट भएको छ। उनको पक्राउ पछिको घटनाले सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया उत्पन्न गराएको छ। धेरैले सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले उनको अभिव्यक्ति, व्यवहार र दृष्टिकोणप्रति रोष प्रकट गर्दै पक्राउमा खुसी मनाएका छन्। तर अर्कोतर्फ चर्चित समाजसेवी गिबिना मगरले भने खुलेर फिटमेनको समर्थन गरेकी छन्। उनले हिजो मात्रै सामाजिक सञ्जाल मार्फत एक भिडियो सार्वजनिक गर्दै फिटमेन दाइले धेरै दुखी अपाङ्ग बिरामीहरूलाई सघाउनु भएको छ, उहाँको मन सफा छ, हामी यस्तो बेला उहाँलाई साथ दिनुपर्छ भन्दै भावुक समर्थन व्यक्त गरेकी छन्।
फिटमेन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ। सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन।
मिनकुमार गुरुङ फिटमेनको अवस्था अब अमेरिकी अदालतको अन्तिम फैसलामा निर्भर रहनेछ। तर दोहोरो मुद्दा र कानुनी दृष्टिले कमजोर स्थिति रहेकाले उनलाई अमेरिका छोड्नुपर्ने सम्भावना प्रबल देखिन्छ। अबको दिनमा उनको माफी माग्ने निर्णय र पीडित पक्षको प्रतिक्रिया नै उनको भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, तपाईँलाई यसबारे आफ्नो धारणा के छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।